सबैतिर भद्रगोल, अस्त व्यस्त, सुधार कहिले र कहाँबाट?
राजधानीका मुख्य सडकदेखि भित्री गल्ली जताततै माकुराको जालो जस्तै देखिने तारहरूले जेलिएको छ। राजधानीमा त्यस्तो ठाउँ कमै छन् जहाँ यस्ता तार नटाँगिएको होस्। बिजुलीको तारदेखि केबुलका तारसम्म, टेलिफोनको तारदेखि इन्टरनेटको तारसम्म यसै गरी लथालिङ्ग र भद्रगोल तरिकाले टाँगिएको छ। सडक किनाराको भुइँसम्म लत्रिएका तारले त पैदल यात्रुलाई समेत असहज बनाएको छ। अल्झिएर लडिएला भनेर छल्दै र तर्किँदै हिँड्नुपर्ने अवस्था छ। नयाँ तार टाँगिँदै जाने तर पुराना तार नहटाउने क्रम वर्षौंदेखि निरन्तर चलिरहेको छ। कतिपय ठाउँमा त चुडिएका तार समेत त्यसै छाडिएका देखिन्छन्। यहाँसम्म कि इन्सुलेन्स उक्किएका 250 भोल्टेजको विद्युत प्रवाह हुने तारको समेत व्यवस्थापन गरिएको छैन।
दर्शकहरू, यो थापाथली हाइटमा रहेको बिजुलीको तार हो र यो बिजुलीको तार यसरी यहाँ झुलिएको हामी देख्न सक्छौँ। यो तारको कारण कुनै पनि बेला यहाँबाट विद्युत प्रवाह लिकेज भएर पानी पर्दा दुर्घटना हुने खतरा र जोखिम निकै छ।
सडक छेउमा घरमै छुने गरी गाडिएका पोल र त्यसैमा जोडिएका यस्ता तारमा कुनै पनि बेला विद्युत सर्ट भएर आगलागी हुने खतरा र जोखिम उत्तिकै छ। पुराना र वर्षौंदेखि नफेरिएका पोलले यति धेरै तारको भार थाम्न सक्ने अवस्था पनि छैन। झनै सडकभरि लत्रिएका तारका कारण ठूला सवारी साधनलाई नै अप्ठ्यारो पर्ने अवस्था छ। तारको यस्तो बिजोक अवस्थाले घरधनीमा पनि त्रास बढेको छ। विद्युत सर्ट भएर हुने आगलागी र अन्य दुर्घटनाको खतराको सम्भावना हुँदा पनि सम्बन्धित निकाय जिम्मेवार नबनेको सर्वसाधारणको गुनासो छ।
खतरा पनि त्यतिकै छ। हेर्नुहोस्, सामान्यतया चाहिँ अब अलिकति बढी हाइट भएका गाडीहरूले छुने, इभन स्कुलका बसहरू पनि भित्रभित्र छिर्दाखेरि अथवा बाटोमा छिर्दाखेरि छुने, अनि त्यसले गर्दाखेरि चाहिँ इभन तपाईँ कतिपय समयमा देखिराखेको हुन्छ कि मान्छेहरू चाहिँ बसमा माथि गएर त्यो तारलाई चाहिँ धकालेर चाहिँ माथि उचालेर अनि गाडी गएको पनि देखिरहेको छ। त्यसले गर्दा त ठुलो दुर्घटना हुने सम्भावना त्यस्तो।
यो चाहिँ यहीँ अगाडि पनि हामी देख्न सक्छौँ, तारहरू चाहिँ अत्यन्तै अव्यवस्थित ढङ्गबाट चाहिँ जेलिएको अवस्थामा छ। यो सम्बन्धित निकायले बेलैमा चाहिँ यसलाई व्यवस्थित गर्न सकेन भने यो एकातिर एउटा सहरको सौन्दर्य चाहिँ बिग्रिरहेको छ भने ठुल्ठुला दुर्घटनाका सम्भावनाहरू पनि यो तारहरूको माध्यमबाट चाहिँ हुने सम्भावना चाहिँ हामीले।
कुन प्रकृतिको तार कहाँ कसरी टाङ्ने भन्ने मापदण्ड नहुँदा र तारलाई भूमिगत तवरबाट व्यवस्थापन गर्ने विषयमा योजना नबन्दा सुन्दर काठमाडौँको सपना हलुवामा बालुवा जस्तै भएको छ।
माकुराको जालो जस्तै सहरभरि जेलिएका यस्ता तारका कारण सहरी सौन्दर्यमा त ह्रास आइ नै रहेको छ, सँगसँगै कुनै पनि बेला अप्रिय दुर्घटना हुने खतरा पनि उत्तिकै छ। त्यसैले सम्बन्धित निकायले यस्ता तारहरूलाई व्यवस्थित गर्ने र सहरी सौन्दर्यलाई कायम राख्ने विषयमा पनि ध्यान दिनु आवश्यक छ। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा निरन बानाका साथ उद्धव कुमार कार्की, काठमाडौँ।
राजधानी तर सबैतिर भद्रगोल, अस्त व्यस्त, सुधार कहिले र कहाँबाट?